नमस्कार, गुड मर्निङ नेपालमा यहाँहरूलाई स्वागत छ। आज पौष 9 अथवा डिसेम्बर 24 तारिक, यानि कि आज हाम्रो आज बेलुका र हाम्रो खास भन्यो भने भोलि बिहान चाहिँ नि अमेरिकातिर क्रिसमस इभ हुँदैछ। हाम्रो चाहिँ आज क्रिसमसभन्दा एक दिन अगाडि र आज सोमबार। आज सधैँ चाहिँ हामी दुईजना भन्नु मिल्दैन, किन आज म अहिले एक्लै छु र आज यो कार्यक्रम चाहिँ तपाईँहरूले मसँग नै रहेर बिहोर्नु पर्ने हुन्छ। तर तपाईँहरूसँग आज हामीले रमाइलो रमाइलो सामग्री चाहिँ ल्याएका छौँ, हामी भन्नाले म र हाम्रा प्रोडक्सन टिमले। र त्योभन्दा अगाडि पहिले हामी प्रोग्राम हेरौँ, त्यसपछि केही कुराहरूमा आज छलफल सुरु गरौँला यो बिहान 6:40 बजे। आज यहाँहरूलाई अलि अनौठो लाग्ला, नर्मली मसँग कि सरिता कि आशिष हुनुहुन्छ, अथवा युजली हामीहरू चाहिँ नि दुईजनाले चलाउँछौँ र हामीले एउटा परीक्षण पनि गर्दछौँ कि हामीहरू मध्येमा कसै एकजनाले यसरी चलाउँदाखेरि कस्तो रहन्छ भनेर। यहाँहरूको प्रतिक्रिया त हामीले आशा गरेका नै छौँ, तर त्योभन्दा अगाडि यहाँहरूलाई आज पर्खिरहनु भएको मबाट धेरै जसो पर्खिनुहुन्छ मौसम। र आजको मौसम चाहिँ नि काठमाडौँको हिसाबमा हेर्ने हो भने हिजो अस्तिभन्दा केही पनि फरक छैन। हामी जाडोमा गइसकेका छौँ। जाडोको एउटा औसत दिनको हिसाबले आज दिन त्यसो रहनेछ। 5.9 डिग्री सेल्सियस थियो अघि बिहान 6 बजेको तापक्रम। यो भनेको विगत एक हप्तादेखिकै जत्तिकै हो, त्योभन्दा फरक परेको छैन। र वरिपरि देशभरि नै हेर्ने हो भने अहिले देशको विभिन्न ठाउँमा मौसम सफा छ, आकाश सफा छ, त्यो हल्का कुनै स्थानीय बादलहरू बाहेक कतै पनि बर्खा अथवा कुनै पनि अलि अधिकतमभन्दा फरक या न्यूनतमभन्दा फरक त्यो किसिमको तापक्रम देखिने सम्भावना छैन। र अहिले भनिदिइहालेँ, यहाँलाई भनिदिइहालेँ, पोखरा अहिले जुन लिटरेचर फेस्टिभल भइरहेछ, तपाईँहरू त्यहाँ हुनुहुन्छ भने तपाईँहरूको आजको दिन राम्रो देखिन्छ। पोखरा बादल र पानीको लागि एकदमै नाम चलेको भए तापनि त्यतातिर पनि आज मौसम राम्रो हुनेछ, तपाईँ त्यहाँ रमाइलो गर्न सक्नुहुन्छ। र काठमाडौँ हकमा आज दिउँसोको तापक्रम 18 डिग्रीको हाराहारीमा हुनेछ र दिन घमाइलो र रमाइलो हुने देखिन्छ। तराईतिर अहिले बादलहरू विशेष गरी मध्य र पश्चिममा हुस्सुहरू बढेको समाचारहरू आइरहेछन् र त्यो बिस्तारै पूर्वतिर सर्ने सम्भावना छ। र समग्रमा एउटा कुरा के पक्का छ भने नेपालमा चाहिँ पूर्वभन्दा पश्चिममा बढी हुस्सु लाग्ने सम्भावना बढी हुन्छ र शीतलहरको प्रभाव चाहिँ नि औसतमा हेर्ने हो भने पश्चिममा बढी हुन्छ पूर्वभन्दा। त्यसले गर्दा तपाईँहरू चाहिँ त्यो हिसाबले प्रिपेयर चाहिँ नि हुनुहोला। त्यति भन्दै आज हाम्रो कार्यक्रममा केही विशेष समाचारहरू छन्। त्योभन्दा अगाडि म एउटा कुरा तपाईँहरूसँग एउटा छलफल गरिहालौँ। हामीहरू यो विभिन्न समयमा अशेष र सरिता हाम्रो गुड मर्निङ नेपालले यहाँ पटक पटक भन्दै आएको छ। त्यो के भन्दाखेरि हाम्रो एउटा नागरिकको एउटा जिम्मेवारी हुन्छ, तपाईँहरूको एउटा हाम्रो चेतनाको कुरा छ, तपाईँको जिम्मेवारी। हामी समाजमा हामी जसरी बसिरहेको छौँ, जहिले पनि राज्यलाई हामी कति कुरामा गाली गर्छौँ, तर त्यो गाली गर्नु अगाडि आफूलाई पनि एउटा कुरा के सोच्यो भने आफ्नो तर्फबाट, आफ्नो तहबाट तपाईँले त्यो कुराहरू गर्नु भएको छ कि छैन राज्यलाई गाली गर्नु अगाडि। जस्तै हिजो अस्ति म साइकल चलाउँदै थिएँ, म धेरै साइकलै चलाएर हुन्छु र म एउटा बस बाटो रोकिरहेको थियो, बसलाई मैले पास गरेँ। अब ट्राफिक लाइटमा बस दाहिनेतिर म देब्रेतिर बिस्तारै आफ्नो तरिकाले म गएँ, किन मलाई देब्रे जानु थियो। बसबाट थुक दिनुभयो, त्यो थुकले मलाई छोएन, तर विगतमा मलाई यसरी थुकहरू परेका छन् साइकल यात्रीलाई अथवा पैदल यात्रीलाई पनि त्यो पर्छ। तपाईँ यदि सार्वजनिक सवारीमा हुनुहुन्छ या त्यो पनि पर्दैन, आफ्नै गाडीमा आफ्नो मोटरसाइकल हुनुहुन्छ भने तपाईँले सकेसम्म सडकमा थुक्नुपर्छ भने कतै लेखाएको छैन, नथुक्दिनु होला। र थुक्नै परे पनि बाटोमा जताततै होइन, कि आफ्नो ब्याग बोक्नुहोस् कि एउटा जहाँ थुक्न सकिन्छ डस्टबिनहरू भएको ठाउँमा थुक्दिनु होला। त्यस्तै पऱ्यो भने अति नै रोक्न सक्नु भएन भने बाटोको किनारमा कतै हेरिकन थुक्नु होला। तर मान्छेलाई आफू बसमा उचाइमा हुनुहुन्छ र तल नहेरिकन स्वाट्ट चाहिँ नथुक्दिनु होला, किनभने अन्य पैदल यात्री, साइकल यात्री, अन्य मान्छेहरू पनि हिँडिरहेको हुन सक्छन्। र यो कुरा चाहिँ नि तपाईँलाई राज्यले जस्तै नियम बनाए पनि, राज्यले जुनै हाम्रो ट्राफिक प्रहरीले जस्तै कठोर तपाईँमाथि कारवाही गर्न एउटा सम्भावना देखाए तापनि त्यो तपाईँमै हो, तपाईँमा आत्मनिर्भर पर्छ कि यो एउटा आफ्नो चेतनामा भर पर्ने कुरा हो।
त्यसले गर्दा हजुर यहाँहरूलाई सबैलाई रिक्वेस्ट के छ भन्दाखेरि तपाईँ कहीँ पनि हिँड्दै हुनुहुन्छ भने थुक्नु अगाडि दायाँ बायाँ हेर्नु होला, सकेर थुक्दै नथुक्नु होला बाटोमा, त थुक्नै पर्छ नि, वरिपरि को छ विचार गर्नु होला। त्यो चाहिँ हामी पैदल यात्री र साइकल यात्रीको र इभन मोटरसाइकल यात्रीको तर्फबाट त यहाँहरू सबैलाई अनुरोध। र आज त्यति भन्दै आज केही सकारात्मक समाचारहरू आइरहेछन् पत्र पत्रिकामा। आज काठमाडौँ पोस्टले एउटा इन्ट्रेस्टिङ रिपोर्टिङ गरेको छ। यो हाम्रा अहिले डोमेस्टिक एयरलाइनहरू जुन एक्चुअली अब डोमेस्टिक एयरलाइनहरू बढ्ने क्रममा छन्, हामीहरू आकाशबाट यात्रा बढी गर्छौँ, एक्चुअली पहिलेभन्दा बढी गर्न थालेको छ। र त्यो देखेर विभिन्न हाम्रा डोमेस्टिक आन्तरिक यो एयरलाइनहरूले चाहिँ नि उडान भर्ने मात्र होइन, नयाँ हवाईजहाजहरू जोड्ने क्रममा छन्। र यो विभिन्न एयरलाइनहरूको आज काठमाडौँ पोस्टले रिपोर्टिङ गरेको छ। यसको कारण चाहिँ नि अहिले यात्रुहरू बढ्ने क्रम देखाइएर गरिएको छ। त्यो मेरो विचारमा र मलाई थाहा छ यहाँहरू पनि निकै खुसी हुनुहुन्छ कि यसले गर्दाखेरि एउटा त हामीलाई एक ठाउँबाट अर्को ठाउँ जानलाई सजिलो पनि हुन्छ, दोस्रो कुरा चाहिँ नि यसले हाम्रो समय बच्छ। अब खालि अब यसमा यो सबै राम्रो हुँदा हुँदै यसको साह्रै अप्ठ्यारो पक्ष पनि भनिदिइहाल्नु। त्यो चाहिँ के भन्दाखेरि हिजो एकजना हाम्रा साथी हुनुहुन्थ्यो, राजु नेपालजी हुनुहुन्छ, उहाँ पूर्व ब्याङ्कर पनि हुनुहुन्छ, उहाँ लेखक पनि हुनुहुन्छ, उहाँले भर्खर किताब पनि सार्वजनिक गर्नुभएको छ धर्म सम्बन्धी। उहाँको ट्विटर पढ्दै थिएँ, उहाँले के भन्नुभयो भन्दाखेरि उहाँ धनगढी हो कि नेपालगञ्जबाट आउँदै हुनुहुन्थ्यो अरे, 30 मिनट उडिसकेपछि चाहिँ नि एयर पाइलटले काठमाडौँमा ट्राफिक कन्जेसन भावनाले अर्को 30 मिनट चाहिँ हावामा उड्नुपर्छ, हावामा घुमाइरहनुपर्छ भनेर अनाउन्स गर्नुभयो र उहाँले सो अनुरूप उहाँको फ्लाइट ढिलो भएछ। उता उडेको ठिक टाइम उडे तापनि भनेको टाइमभन्दा आधी घन्टा पछि फेरि प्लेन ल्यान्ड गरेछ। यस्ता कथाहरू, यस्ता घटनाहरू हामीहरू बारम्बार सोध्छौँ। र अब झन् अहिले त अब हुस्सु र कुहिरोको समय आएको छ, तराई लगायत काठमाडौँमा पनि। त्यसले गर्दाखेरि उडान त भरौँ, एयरलाइनहरू थपौँ, त्यो एकदमै राम्रो हो, तर भित्र हाम्रो विमानस्थलमा पनि केही सुधारहरू चाहिँ जरुरी छ, जसले गर्दा चाहिँ नि हाम्रो डोमेस्टिक र अन्तर्राष्ट्रिय उडान चाहिँ ढिलो नहुन्, यात्रुहरूले दुःख नपाउन्। सो अनुरूप हाम्रा मन्त्री, पर्यटन विभाग, पर्यटन मन्त्रालय सबैले यसलाई ध्यान दिनलाई हामीहरू अनुरोध गर्दछौँ। र अर्को सकारात्मक समाचार जुन हामीले हिजो सुरु गरिसकेका थियौँ, म अहिले अलिकति यहाँ आज कान्तिपुरले हेडलाइनमा पनि राखेको छ, विद्युत व्यापार सहज। त्यो भनेको के भन्दाखेरि अहिले भारत र नेपालको बिच एउटा यो विद्युत ट्रान्समिसन लाइन बारेमा एउटा नियम, एउटा गाइडलाइन थियो। जुन भारतले चाहिँ के भनिरहेको थियो भने उसको बढी उसले पैसा राखेको, उसले धेरै पैसा राखेको विद्युतीय लगानी भएका के अरे हाम्रो जुन कार्यक्रमहरू छन् त्यसलाई मात्र बेच्ने सक्ने किसिमले एउटा त्यो किसिमको धारणाको सहितको गाइडलाइन थियो। अब उसले सहज के पार्दा छ भने कुनै पनि जलविद्युत आयोजनाको बाट आएको बिजुली होस्, त्यो चाहिँ नेपालले तेस्रो मुलुक, भारतलाई मात्र होइन, तेस्रो मुलुकलाई बेच्नको लागि भारतीय भूमिमा पारेर ट्रान्समिसन लाइनबाट अब जस्तो बङ्गलादेश उदाहरणलाई बेच्न अब नेपाललाई सहज भएको छ। त्यो चाहिँ असाध्यै सकारात्मक कुरा हो। किन भन्दाखेरि यहाँलाई थाहा नै छ, हामी जहिले पनि अब अहिले कथा र समाचार कस्तो आउँछन् भने जहिले पनि हामी भारतबाट अहिले किनिरहेको छौँ। अहिले हुन पनि अहिले 400 झन्डै 400 मेगावाटको हाराहारीमा हामीले नेपालले अहिले भारतबाट बिजुली किनिरहेका छौँ। तर अब अर्को 2 वर्षमा तथ्याङ्कलाई मान्ने हो भने अर्को 2 वर्षभित्रमा बर्खायाममा नेपालमा अत्यधिक बिजुली प्रोडक्सन हुनेवाला छ। त्यो भनेको उत्पादन कस्तो किसिमले हुनेवाला छ भने बर्खायाममा नेपाललाई चाहिने भन्दा बढी बिजुली हामीसँग हुन्छ। जाडोमा चाहिँ हिउँदमा चाहिँ अलिक फरक छ, तर बर्खायाममा चाहिँ बढी हुनेवाला छ। त्यसलाई मध्यनजर गरिकन हामीले यदि हाम्रो अत्यधिक बिजुली भारत अथवा अन्य तेस्रो मुलुकलाई बेच्न खोज्ने हो भने त्यो पाउनुपर्ने सुविधा, त्यो सुविधा पाउनुपर्ने थियो, अहिलेसम्म रोकेको थियो। तर अब यो भारतसँगको नयाँ एउटा अग्रिमेन्टले गर्दाखेरि चाहिँ नि उहाँहरूले सहज पारिदिनु भएको हुनाले चाहिँ नि अब हामीले त्यो गर्ने मौका पाउनेवाला छौँ। त्यो चाहिँ एकदमै सकारात्मक, मैले मात्र होइन, हामी सबैले यसलाई सकारात्मक हिसाबले लिनुपर्नेछ। र त्योभन्दा अर्को एक दुईवटा समाचार छ। अब यो चाहिँ अलिकति हल्का नकारात्मक छ र अभिव्यक्ति स्वतन्त्रतालाई अलिकति हिर्काउने किसिमको समाचार आज कान्तिपुरले रिपोर्टिङ गरिरहेछ। फेसबुकमा तरुण दलका पूर्व केन्द्रीय सदस्य सुबोध प्रधानज्यू चाहिँ नि फेसबुकमा पुष्पकमल दाहालजीको विरुद्धमा उहाँले के लेखिदिनु भएको रहेछ, त्यो लेखेको आधारमा चाहिँ नि उहाँलाई पक्राउ पर्नुभएको छ उहाँ। यो चाहिँ नि आज उहाँलाई चाहिँ अब जस भरतपुरमा उहाँलाई पक्राउ भएको रहेछ र उहाँलाई भरतपुरमा जिल्ला प्रहरी कार्यालयमा लगिएको छ सोधपुछको लागि। र अब यसले अब कन्टेन्ट आफ्नो ठाउँमा होला, कन्टेन्ट त हामी अब आउँदा दिनहरू हेरिन्छ पनि होला, तर यो फेसबुकमा लेखेको आधारले चाहिँ नि समातिनु भन्ने कुरा चाहिँ नि अब त्यसले अभिव्यक्ति स्वतन्त्रतालाई कतिको हिर्काउँछ हिर्काउँदैन त्यो चाहिँ एउटा सायद छलफल अथवा बहसको विषय हुनसक्छ र हामी त्यसमा फेरि पनि हेर्ने नै वाला छौँ। त्यसले गर्दा तपाईँहरू हेर्नुहोस्, याद गर्नुहोस्, एउटा नकारात्मक कुरा चाहिँ हुँदाहुँदा पनि म आफै पनि सामाजिक सञ्जालमा धेरै नै यसमा भिज्न पुगेको व्यक्ति परेँ र यस्तै हाम्रा साथीहरू पनि हुनुहुन्छ, तपाईँहरू पनि हुनुहोला, हामीलाई हेरिरहनु भएको दर्शकहरू पनि कति सामाजिक सञ्जाल चलाउनुहुन्छ होला, ट्विटर, फेसबुक, अलिकति ध्यान दिनुपर्ने चाहिँ हुन्छ। अभिव्यक्तिको स्वतन्त्रतालाई मैले कुरा त गरिहालेँ, हामी त त्यसको पक्षमै हुनुपर्छ जहिले पनि, तर त्यसको मतलब कोही व्यक्तिलाई चाहे ठुलो मान्छे होस् कुनै साधारण व्यक्ति होस् उसलाई गाली गलौज गरेर सोसियल मिडिया लेख्न मिल्छ कि मिल्दैन भन्ने कुरा चाहिँ आफूले पनि एकचोटि विचार गरौँ। अब कोहीलाई व्यक्तिगत रूपमै व्यक्तिगत लान्छना लाएर आधारहीन त्यो गर्न मिल्छ कि मिल्दैन, अथवा आधार छ भने त्यो गर्न मिल्छ कि मिल्दैन। अहिले नेपाल सरकार अलिक कडा रूपमा प्रस्तुत भएको हामीलाई सर्वविदितै छ। सञ्चार मन्त्रीज्यूको अभिव्यक्तिबाट थाहा हुन्छ कि मिडियामाथि कति कुरा अप्ठ्यारो पार्ने कुरा सुरु गरेकै छ, तर जहाँसम्म सामाजिक सञ्जालको कुरा छ त्यसमा पनि यहाँहरू पनि अलिकति होस गर्नु होला अहिले। किन भन्दाखेरि जुन किसिमले सञ्चार भनिहाल्ने देशको राज्य सञ्चालन प्रक्रिया अगाडि बढिरहेछ, तपाईँले बोलेका र भनेका कुराले तपाईँमाथि पनि अदालती प्रक्रिया अथवा कानुनी कारवाही अगाडि जान सक्छ र यो उदाहरण चाहिँ नि यहाँबाट देखिएको छ। त्यसले गर्दाखेरि खालि एउटा म लगायत मलाई पनि मैले अलिक विचार गर्नुपर्ने हुन्छ, तपाईँले विचार गर्नुहोस्। यो चाहिँ नि सामाजिक सञ्जाल आफूलाई मन आफू अब एउटा इमोसनमा आएर त्यसमा नबगाउँ, इमोसनलाई कन्ट्रोल गरौँ, मन परी नलेखौँ कि त्यसले आफूलाई अहिले नभए पछि अप्ठ्यारो पार्न सक्छ। किन त्यो एउटा लिखित भइसकेपछि सार्वजनिक ठाउँमा गइसकेपछि त्यसमाथि कुनै पनि किसिमको कारवाही अगाडि लग्न सक्छ राज्यले अहिलेको हिसाबले। अब आज हामीसँग धेरै समय छैन, हामीहरू आज 8 बजे एकदम रमाइलो टपिक लिएर आउँदैछौँ। यहाँलाई थाहा छैन नेपालमा मैले भर्खर भने पैदल यात्री र साइकल यात्री कुरा गरेँ। अहिले एउटा साइकल फिल्म फेस्टिभल हुन लाग्छ, एकदम युनिक छ, एकदम नयाँ, यो नयाँ किसिमले आउन लाग्छ यो देशमा। त्यो के रहेछ र कसो रहेछ भनेर हामीले एउटा विशेष गेस्टलाई बोलाएको छौँ। उहाँ अहिले 8 बजी आउनुहुन्छ। हामी त्यसबारे र साइकलको बारेमा र नेपालमा के के कसो भइरहेछ त्यो बारेमा छलफल गरेर हामीहरू 8 बजे आइपुग्छौँ, म र हाम्रा गेस्ट। त्यति भन्दै मैले बुझेअनुसार आज हाम्रो समय भइसकेको छ र हाम्रो आज न्युजमा श्रद्धा र श्री आज आइसक्नु भएको छ। कान्तिपुर समाचारमा यहाँलाई लग्दै म फेरि गेस्टसहित 8 बजे यहाँको सामु आउने नै छु। च्यानल चेन्ज नगर्नु होला, किनकि समाचार पनि रमाइलो हुन्छ र हामी त झनै रमाइलो हुने नै भयो। र गुड मर्निङ नेपालको तर्फबाट यहाँलाई फेरि पनि सुप्रभात भन्दै 8 बजे फेरि भेटौँला। नमस्कार। नमस्कार, गुड मर्निङ नेपालमा यहाँलाई फेरि पनि स्वागत छ। अघि म 6:40 यहाँको सामु प्रस्तुत भएको थिएँ र अहिले फेरि रमाइलो गेस्ट सहित म फेरि प्रस्तुत भएको छु। दर्शकहरूलाई थाहा नै छ, हामीहरू नेपालमा र विशेष गरी विभिन्न सहरहरूमा साइकल र पैदल यात्रीलाई हामीहरू हाम्रो कार्यक्रम चाहिँ जहिले पनि प्रमोट गर्छ, प्रवर्धन गर्छौँ र सार्वजनिक सवारी साधन लगायत र वातावरणलाई स्वच्छ र मैत्री, देशको लागि मैत्री कसरी बनाउने भन्ने कुरामा हामीहरू धेरै छलफल गरी पनि सकेका छौँ र गर्ने हाम्रो क्रममा पनि छौँ। त्यही सन्दर्भमा आज हामीले रमाइलो एउटा कार्यक्रम हुन गइरहेको छ, एउटा प्रोग्राम हुन गइरहेको छ, त्यसबारे छलफल गर्न हाम्रो गेस्ट बोलाएका छौँ। उहाँ आइ पनि सक्नु भएको छ। अहिले यो फिस्टेल म्युजिक र फिल्म फेस्टिभल हुन गइरहेको छ छिटै, र त्यो चाहिँ नि हामीहरू एउटा अल्टरनेट ट्रान्सपोर्टेसनलाई पनि हामीले साइकल र पैदल यात्रालाई पनि प्रमोट गर्न त्यो फेस्टिभलले गर्न गइरहेछ। र त्यसबारे हामीलाई अलिकति थप जानकारी दिन र विभिन्न कुरा गर्नलाई हामीसँग हुनुहुन्छ Cycle City Nepal Cycle City Network अथवा साइकल सिटी नेटवर्क नेपालका बोर्ड मेम्बर श्वेता
Pandey.
Pandey. नमस्कार, गुड मर्निङ नेपालमा स्वागत छ।
नमस्ते।
मैले किन यसो पर्खेँ भने म यहाँ प्रतिक्रिया सोचिरहेको थिएँ, किन अघि हामीले बिहाइन्ड the scene चाहिँ नि मैले उहाँलाई अर्को थरले बोलाएँ, उहाँले होइन मेरो यो थर होइन भन्नुभएको थियो।
Thank you, sir.
Shweta Pandey, welcome to the show.
Thank you, sir.
र पहिलो कुरा यहाँलाई सोधिहाल्यो, यो Fishtail film festival, film music festival के हो?
So this is happening for the second time.
हजुर
होइन, यो पहिलोचोटि चाहिँ हाम्रो Muestra International Cinema and Mobility भनेर ल्याटिन अमेरिकामा भएको थियो।
हजुर
So they promote mobility plus mostly cycling also, sustainable mobility, and not just that, includes त्यसमा include गरेर other challenges also, which may be gender related, harassment related, infrastructure related, होइन।
हजुर हजुर।
So Latin America different कन्ट्रिजहरूबाट they create short movies, अनि त्यसमा एउटा फेस्टिभल भएको थियो जसमा त्यो सबै देखाएको थियो।
ए भनेपछि मैले बुझेअनुसार यो फेस्टिभल पोहोर साल एक्चुअली ल्याटिन अमेरिका कुन चाहिँ देशमा भएको थियो?
पेरुमा।
ओके, सो पेरुमा भइसकेको फेस्टिभल यसपालि चाहिँ नेपालमा पहिलोचोटि हुन गइरहेको छ।
हजुर। सो नेपालमा चाहिँ सो उहाँहरूले हामीलाई अलाउ गर्नुभयो त्यो सबै movie 10 odd movies select गरेर, so we can showcase that in Nepal, and that's what we are doing with Fishtail this time. So they are organizing it.
A हजुर
हाम्रो को अर्गनाइजर्स चाहिँ Cycle City Network Nepal and Kathmandu Cycle Society छौँ हामी दुईजना, and then it is supported by Nepal Tourism Board.
हजुर। जस्तो हामीले हाम्रो पछाडि हामीले यहाँ पोस्टर पनि देखिरहेको छौँ, हामीले यहाँ त्यो फेस्टिभलको पोस्टर रहेछ।
हजुर
यो काठमाडौँमा डिसेम्बर 29 भनेपछि यो शनिचरबार हुन गइरहेको छ।
हजुर, राइट,
हामीले यसलाई दिगो यातायात भनेर भनिरहेको छौँ। सो यो भनेपछि अब यो यसमा देखाइने यो फेस्टिभल भयो हुनाले सिनेमा पनि भन्नुभयो, फिल्म पनि छ।
हजुर
यो के फिल्म चाहिँ के साइकल मात्र नभई कुन किसिमले कस्ता किसिमले फिल्ममा देखाउन गइरहनु भएको छ, कतिवटा?
हजुर। As I said, so there are few Nepali films also.
हजुर
10वटा जति चाहिँ नेपाली हुन्छ होइन, बट 10वटा चाहिँ हामीले जुन त्यो फर्स्ट टाइम गरेका थियौँ, जो पेरुमा जुन भएको थियो त्यही फिल्महरू पनि सोकेस गर्छ, and it is mobility related.
हजुर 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 हजुर
So we are focusing on cycle होइन, तर it is a broader concept.
हजुर हजुर। ए भनेपछि अब पैदल यात्रीदेखि लिएर अब सायद विभिन्न अब सार्वजनिक यातायातको कुरा निक्लेर भन्नुको मतलब हामीहरू खालि प्राइभेट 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 र चार पाङ्ग्रे भन्दा पनि दुई पाङ्ग्रे र पैदल यात्रीलाई बढी फोकस गर्छौँ यसमा।
हजुर, राइट।
अनि यो गर्नुको पछाडि उद्देश्य के त? हामी दिगो यात्रा त भन्यो हामीले, यो पहिले त भएको थिएन, अब अहिले यो वर्ष गर्नुको कारण चाहिँ के त?
सो यो वर्षदेखि सो यत्रो कन्स्ट्रक्सन भइरहेछ म्यासिभ वेमा अल ओभर नेपाल होइन, there is road construction भइरहेछ, and this is the first time that Kathmandu महानगरपालिका एन्ड ललितपुर महानगरपालिकाले पनि यसपालि साइकल लेनको लागि या साइक्लिङको लागि सेपरेट बजेट पनि रेडी गर्नुभएको छ।
हजुर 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 हजुर।
So when government is doing their part, it's even our responsibility to create that vibe among the people, among everyone, and come together and support the cause.
A हजुर,
So
एकदमै। तपाईँले अब दर्शकहरूलाई खोजेको कुरो के हो भने अहिले ललितपुर महानगरपालिकाले केही बजेट छुट्याएको छ साइकल लेन बनाउनुको लागि र साइकल मैत्री बाटोघाटो बनाउनुको लागि बजेट छुट्याएको छ उहाँले भने जस्तै त्यही सन्दर्भमा यो फेस्टिभल हुन गइरहेछ। र तपाईँले यसमा अब यो एउटा अर्को कुरा पनि आइरहेछ, जस्तो अब यो विगतमा 2-3 वर्षमा नेपाली टोली पनि एउटा विश्व बाइसिकल फोरम यानि वर्ल्ड बाइसिकल फोरममा समावेश भएर आएको थियो।
हजुर
त्यसको त्यो पनि यो यसमा कता कता जोडिन जान्छ, ठक्कर खान जान्छ, यसबारे के भन्दिनँ न?
हजुर। सो यो जुन film festival Muestra International Cine and Mobility, यो चाहिँ फर्स्ट टाइम यही वर्ल्ड बाइसाइकल फोरमसँगै भएको थियो।
हजुर हजुर
So now they have registered as a separate NGO and they function independently, but the roots are joined with WBF.
हजुर हजुर हजुर
And अब 2020मा लास्ट इयर हाम्रो फाउन्डर प्रेसिडेन्ट शैल श्रेष्ठ उहाँ जानुभएको थियो, he participated, उहाँले कम्पिट गरेर 2020मा चाहिँ now Nepal is going to host this massively big event होइन।
हजुर हजुर हजुर।
So that's how it is related. अनि त्यसपछि even we are doing this small film festival this year. There will be number of events that is going to happen until 2020.
A okay.
So this is one of our first step भनौँ न by CCNN and Kathmandu Cycle Society towards the broader goal.
A भनेपछि नेपाल साइकल सोसाइटी र CCNN मिलेर यो जस यो विश्व वर्ल्ड फोरमको इभेन्ट जुन सन् 2020 मा हुन गइरहेछ, त्यसको लागि बिस्तारै यो प्रोग्रामले चाहिँ एउटा प्रारम्भ गर्यो, विभिन्न सिरिज अफ इभेन्ट गरेर भनौँ न अब दिगो यातायातलाई चाहिँ नि कसरी लगाउन सकिन्छ भन्ने विचार लिएर 2020सम्म त्यो हुनु फोरम हुन गइरहेछ।
हजुर।
त्यसको लागि प्रिपेरेसन सुरु भयो यो फेस्टिभलबाट।
हजुर, right. So we were anyways working towards a cycle friendly city since 2009, होइन?
हजुर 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 हजुर
So now चाहिँ yes, now this big event is going to happen successfully.
हजुर
हाम्रो founder president, he could get in.
Oh
So yeah, so now we are like more concentrating on this event, and yeah, and we want more people to know about it, more people to come on board, more youth to come on board.
हजुर हजुर
Now पहिल्यैदेखि जति पनि थिए, उनीहरूले नै गरिरहेको थिए। So now we want more colleges to get involved and yeah.
A यो चाहिँ यो पोस्टर त्यसैको लागि रहेछ होइन?
यो पोस्टर चाहिँ यही स्याटरडे फिल्म फेस्टिभल जुन हुँदैछ त्यसको।
गुड। यो निकै इन्ट्रेस्टिङ कुरा लाग्यो। अब यो कुरै गरिरहँदाखेरि जस्तो तपाईँले भन्नुभयो, अब ललितपुर महानगरपालिकाले, काठमाडौँ महानगरपालिका पनि साइकललाई अब प्रमोट गर्दैछ भनेर भन्नुभयो होइन। तपाईँलाई जस्तो भक्तपुरको चाहिँ नि अब हामीहरू के अरे मोटरलेस, तपाईँले अघि कुरा निकाल्नु भएको थियो, गाडी बिनाको सहर बनाउने अवधारणा भक्तपुरले पनि लिइसकेको छ।
Right, car free city.
त्यो मोटरलेस सिटीको एउटा गाडी बिनाको सहरको अवधारणा जुन तपाईँले भन्नुहुन्छ त्यो के हो, अलिकति बुझाइदिनु न हामीलाई पनि।
So it is not a new concept, होइन?
हजुर
हामी हाम्रो पहिल्यैदेखि काठमाडौँ भनौँ न, let's not go beyond Kathmandu.
हजुर हजुर
काठमाडौँमै हाम्रो त्यस्तै हुन्थ्यो, चोक हुन्थ्यो होइन, बिचमा जहाँ पानी ढुङ्गे धारा जस्तो हुन्थ्यो, and there was houses around, अनि त्यसपछि त्यहाँ किराना पसलहरू हुन्थ्यो।
हजुर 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 हजुर
सो अहिले जुन त्यो कन्सेप्ट हामीले जुन पहिल्यैदेखि युज गरिरहेको थियो, now युरोपहरूमा they are trying to replicate that. I would call it replicate, होइन, because we were always doing that.
A हजुर हजुर हजुर
तर now what we're doing is we're going away from what we our basics and trying to, I don't know, get into creating bigger roads.
हजुर More infrastructure concrete जङ्गलमा हामी गइरहेछौँ।
Yeah, so हाम्रो one of the agenda यो 2019 मा जुन वर्ल्ड बाइसाइकल फोरम हुन्छ, so we want to promote this car free city. So we want to tell them कि we already have this concept, it's very nice, and we want to, it's not just about cycling, or it's also mostly promoting Nepal as a country.
हजुर हजुर
So there is a bigger perspective here.
जरुर हजुर
So yeah.
ठिक छ। होइन, यो तपाईँले भनेको कुरा एकदम महत्त्वपूर्ण छ। किन भन्दाखेरि हामीहरू हेर्दै जाने हो भने अब मुख्य मुख्य सहर, अब काठमाडौँ लगायत देशका मुख्य मुख्य सहरमा त्यो कङ्क्रिट जङ्गल आएर पुराना जुन तपाईँले भने जस्तै ढुङ्गे धारादेखि लिएर अब मठ मन्दिरको चाहिँ बिस्तारै डिस्ट्रक्सन हुँदै त्यसमा नयाँ नयाँ स्ट्रक्चरहरू आइरहेछन् कि, र सहरैहरू खालि बाटोघाटो, ठुल्ठुला रोडहरू, ठुल्ठुला बाटोघाटो अहिले रिङ रोड बनिरहेको छ, जहाँ चाहिँ बाटो काट्ने ठाउँ छैन, साइकल लेन बनाउने भनेको बनेन, बनाउनु अब पैदल यात्रीलाई पनि गाह्रो छ।
हजुर।
त्यस्तो अवस्थामा एउटा मोटरलेस सहर, यानि कि गाडी बिनाको सहरको अवधारणा जुन अगाडि सारिएको छ, त्यो पनि एकदम त्यो हेर्न लायकको हुन्छ। त्यो गर्न सक्यो भने जस्तो ठमेललाई नै, जस्तो पाटन ढोकालाई पनि, पाटनलाई पनि एउटा पैदल यात्रीलाई बढी सहज हुने किसिमले बनाउन खोजिएको छ होइन। यही सन्दर्भ जोड्दाखेरि तपाईँले ल्याटिन अमेरिकाको अहिले कुरा निकाल्नुभयो, यो बाइसिकल फोरम चाहिँ नि पेरुमा पनि भइसकेको छ, इक्वेडोरमा पनि भइरहेको छ। ती देशहरूमा तपाईँको अब सेल्समा कुरा पनि भयो होला, ती देशहरूमा साइकलको लागि कस्ता कस्ता प्रावधान गरिएका छन्?
सो पेरुमा चाहिँ कस्तो,
किन ऊ पनि डेभलपिङ कन्ट्री नै हो एक किसिमले हामी जस्तै हो।
हजुर, राइट, पेरुमा चाहिँ कस्तो रहेछ भने Ecuador we still need to see होइन।
हजुर हजुर
पेरुमा चाहिँ कस्तो रहेछ भने that city is far bigger than Kathmandu होइन, बट स्टिल उनीहरूको जुन साइक्लिङ लेन अनि the way they've built, it's so wonderfully done कि people, they want to cycle more.
ए
So that's, अनि यो फिल्म फेस्टिभलको ट्यागलाइन पनि के हो भने they say कि your mode of transport transforms the cinema you live in.
हजुर आहा, कस्तो राम्रो।
Yeah. So yeah, so how you transport, I mean, maybe cycle मा हुन्छ कि मोटरसाइकलमा हुन्छ कि गाडीमा हुन्छ कि, there's always new movie every day that you live.
हजुर Right.
So yeah, so that's what पेरुमा जान बित्तिकै when there is cycle lane and when you see people cycling more, so it's a wonderful feeling होइन। जस्तो हाम्रो काठमाडौँमा चाहिँ, so when there was this odd even thing that happened few days back, so there was like One of the days I could see that entire mountain range, and then there was this different picture of my country all over again, होइन?
हो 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 हजुर।
But today, yeah, there's like mist and there's
तपाईँ त साइकल सिटी नेटवर्क नेपालमा पनि हुनुहुन्छ तपाईँ होइन?
हजुर।
अब साइकलको लागि धेरै काम गरेको छ सिसिएनएनले होइन, र अहिले नेपाल साइकल सोसाइटी पनि कुरा गर्नुभयो होइन, जोडिएको होला। अहिले साइकल सिटी नेटवर्क नेपालले यो त भइहाल्यो, यसबाहेक अन्य कस्ता कस्ता काम गरिरहेको छ त अहिले साइक्लिङको लागि, पैदल यात्रीको लागि?
सो there are इभेन्टहरू भइरहेछ होइन।
हजुर।
With this, one of the most important अहिले चाहिँ के भएछ भने हाम्रो जुन काठमाडौँ साइकल सोसाइटी भनेर एउटा ब्रान्च निस्केको छ। So it is an independent firm, independent organization, however roots are the same होइन। उहाँहरूले चाहिँ हामीले मोस्टली गभर्मेन्ट सेक्टरतिर होइन, लबिङतिर जान्छौँ भने उहाँहरूले चाहिँ अहिले इन्फ्रास्ट्रक्चरतिर, भलिन्टरी बेसमै इन्फ्रास्ट्रक्चरतिर जानुभएको छ।
ए ए
सो अब कस्तो हुनुपर्छ, डिजाइनदेखि लिएर इम्प्लिमेन्टेसनसम्म in a voluntary way. So that's how we are expanding our roots now.
A ए भनेपछि तपाईँहरू चाहिँ हो पहिले किन हामीले बुझेको अनुसार साइकल सिटी नेटवर्क नेपालले चाहिँ नि लबिङतिर बढी लागेको थियो, मन्त्रालयदेखि लिएर ब्युरोक्राट्सहरूसँग भेटेर कसरी लाग्दा बेस्ट हुन्छ भनेर गएको थियो भने यतापट्टिबाट चाहिँ नि सोसाइटी चाहिँ नि मोर अब एक्चुअल इन्फ्रास्ट्रक्चर भलिन्टियर मोबिलाइजेसनमा गएको जस्तो देखियो होइन।
हजुर,
अब तपाईँको एउटा सोधे, तपाईँले पनि एउटा कुरा के निकाल्नु भएको थियो भने तपाईँले 2-3 वर्ष एकदम रेगुलरली साइकल चलाएर बस्ने मान्छे बिचमा बाहिर जानुभयो, फर्केर आएपछि चाहिँ तपाईँले साइकलमा ट्राफिकले गर्दा, कन्जेसनले गर्दा एउटा डर पनि डरले गर्दा चाहिँ नि साइकल चलाउन रोक्नु पऱ्यो तपाईँले। अनि तपाईँले अब साइकलभन्दा पनि बढी अब गाडी अथवा स्कुटी चलाउने अवस्था छ तपाईँको पनि। के भइदिए तपाईँहरूलाई चाहिँ फेरि साइकलमा फिर्ता आउनलाई सजिलो हुन्थ्यो तपाईँलाई?
रोड्स नथिङ, धेरै केही गर्नै पर्दैन होइन, रोड बनाइदिनु पर्छ।
जरुर
अर इभन जस्ट हाम्रो जुन रिभर करिडोरहरू छ त्यसलाई मात्र पनि एउटा सस्टेनेबल मोबिलिटी पाथ बनाइदियो भने it would be wonderful.
जरुर
किनभने हाम्रो काठमाडौँमा, I'm just talking about Kathmandu right now होइन, सो काठमाडौँमा every place is connected through that river corridor अनि you can reach from one place to another maybe within 30 minutes, and that's how much it takes in a car होइन, or maybe in Safa tempo or any public vehicle.
जरुर right right
So त्यति मात्र एउटा अलि सिस्टमेटिक वेमा। सो पहिला चाहिँ I used to use त्यही river corridors, now even that is become scary. I see everything in that road होइन, and it's a smaller road.
एकदमै
अनि जुन बिसाइड्स रिभर करिडोर जे पनि थियो, like when I came back half त बिग्रेको थियो because of reasons, and then there were like very less road, and then there were like people walking, motorcycle, cycle, gadi.
जरुर सबै ठाउँ एकसँग जमघट भएर
Yeah, everything was there. And I even stopped riding. I don't even ride my scooter now. It's scary for me.
होइन। अहिले यसो हेऱ्यो भने काठमाडौँ मात्र होइन, देशका मुख्य मुख्य सहरमा जस्तो अब काठमाडौँ बाहिर त साइकल चलाउँछन् पनि होइन, तर चलाए पनि गाह्रो छ क्या।
हजुर, विराटनगर one of them.
ट्रक, मिनी बस, माइक्रो र इभन मोटरसाइकलले पनि साइकल र पैदल यात्रीलाई धेरै ध्यान नदिने र जेब्रा क्रसिङमा नरोक्ने प्रवृत्ति हामी आफैले देखाएको छौँ।
हजुर,
र इनफ्याक्ट यही सो मार्फत हामी एउटा के रिक्वेस्ट गर्छौँ भने तपाईँसँग सवारी साधन छ भने साइकल, पैदल यात्री र व्हिलचेयर यात्रीलाई चाहिँ विशेष ध्यान दिनु होला, जेब्रा क्रसिङमा रोकिदिनु होला, किनभने उहाँहरूलाई प्राथमिकता दिनुपर्ने हुन्छ, न कि गाडी र दुई पाङ्ग्रेको इन्जिनवाला र चार पाङ्ग्रे साधनलाई। त्यति भन्दा भन्दै जस्तो अब हाम्रो समय सिद्धिन लाग्यो, धेरै बाँकी छ। यदि पर्सि सञ्चालन हुन गइरहेको जुन यो फेस्टिभल फिल्म र म्युजिक फेस्टिभल फेरि फिर्ता जाउँ, यो यसको लागि अब प्रोग्राम बन्दैछ, हामीलाई थाहा छ, यो पर्यटन बोर्डमा हुने कुरा सुनेका छौँ। यसको लागि तपाईँहरूले कुनै फिजहरू, शुल्कहरू तोक्नु भएको चाहिँ छैन यो आउनको लागि, हेर्नको लागि?
होइन, अहिलेसम्म हामीले केही पनि फिजहरू तोकेको छैनौँ होइन।
हजुर
सो यसको पछाडिको मेन उद्देश्य चाहिँ it's not to raise fund, it's just to tell people or spread the word about cycling and mobility and what should be done.
हजुर
Having said that, next year जब हुन्छ, we also want Nepali students or professionals to participate in this competition Jun which happens in Latin America.
हजुर okay जरुर।
So we want to again create a broader perspective here.
भनेपछि अहिले चाहिँ नि ल्याटिन अमेरिकामा देखाएको सिनेमा र केही नेपाली सिनेमा देखाउने भयो, यो एक दिनै लामो हुन्छ सञ्चरबार होइन, र त्यसको लागि कहाँ सम्पर्क गर्नुपर्छ इन्फर्मेसन लिनुको लागि?
हजुर हजुर। So we have a page, Kathmandu cycle सिटीको पेज छ, त्यहाँ गएर ग्रुप पनि छ, त्यहाँ गएर हेर्नु भए पनि हुन्छ होइन।
हजुर, ओके। भनेपछि साइकल सिटी नेटवर्क नेपालको CCNN को वेबसाइट होला अथवा फेसबुक पेज होला, त्यहाँ गएर हेर्नु भने यो सञ्चालन हुन गइरहेको यो फेस्टिभल फिल्म म्युजिक फेस्टिभलबारे तपाईँले थप जानकारी पाउनुहुन्छ र तपाईँले त्यहाँ गएर आफै उपस्थित भएर आफै पनि त्यसमा संलग्न हुन सक्नुहुन्छ भन्ने कुरा चाहिँ आज श्वेताजीले ल्याउनु भयो।
हजुर, राइट।
श्वेताजी, जानु अगाडि हामीसँग एकदमै थोरै समय के एक्स्ट्रा भन्नु छ भने तपाईँलाई फ्लोर दिन्छु म।
एक्स्ट्रा भनेको त्यही हो, लेट्स अब गाडी मात्र होइन कि सबैलाई सस्टेनेबल मोबिलिटीमा ध्यान दिउँ होइन। We want to expand, we want to do good and we want to progress, तर let's not leave our basics.
हजुर हजुर, एकदमै thank you.
Yeah, that's what I would like to say.
तपाईँलाई आज कार्यक्रममा आइदिनु भयो, छोटो मिठो कुराकानी गर्न पाइयो र एउटा राम्रो इभेन्टको बारेमा कुरा गर्न पाइयो र साइकल र पैदल यात्री र व्हिलचेयर यात्रीको लागि के गर्नुपर्छ भन्ने हामीले हल्का कुरा गर्न पायौँ। यहाँलाई धेरै धेरै धन्यवाद आइदिनु भयो।
हजुर, मलाई thank you so much.
Good luck with the program and we look forward to being part of it. र अब अहिले इङ्ग्लिस समाचारको बेला भइसकेको छ। प्रारम्भ दाहाल आइसक्नु भएको छ कपाल मिलाउँदै र उहाँलाई welcome गर्दै हामीहरू आज यहाँबाट बिदा लिन्छ र भोलि बिहान फेरि 6:40मा यहाँहरूसँग फेरि फिर्ता रमाइलो कुराहरू लिएर आउनेछौँ, रमाइलो गेस्ट, रमाइलो कुराकानी लिएर। यहाँको दिन शुभ रहोस् र यहाँको साइकल यात्रा र पैदल यात्रा पनि कायमै रहोस्। नमस्कार, thank you. Hi, thanks for watching us. Good Morning Nepal. Hope you liked us. Even if you didn't, you can tell us. Where can you tell us? By subscribing to Kantipur YouTube channel, where we are there. Send us comments, love us or hate us, but tell us.